भएका यस विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, पद सोपान अनुसार आतिथ्यता ग्रहण गरेर बस्नुभएका सम्पूर्ण विशेष अतिथि, अतिथि महानुभावहरू, मेरा आदरणीय गुरु तथा गुरुआमाहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, अभिभावक सँगमा रहनुभएका सम्पूर्ण व्यक्तिहरू, आफ्नो आँगन र आफ्नो माटोमा रहेको पाठशालाभन्दा उत्तम पाठशाला अरू हुँदैन भनेर जनज्योति माध्यमिक विद्यालयमा अध्ययन गरेर आफ्नो उज्जवल भविष्यको सपना देखेर यहाँ आउनुभएका, +2 साइन्स अध्ययन गर्न आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म यस विद्यालयको पूर्व विद्यार्थी नारायण ढकालको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। जनज्योति माध्यमिक विद्यालयमा 2065 सालमा म कक्षा 7मा, यहाँ 6 कक्षाबाट चल्दै थियो, कक्षा 7मा म गोर्खा जिल्लाबाट आएर कक्षा 7मा अध्ययन गर्दा मेरो त्यति बेला पनि जनज्योति माविको कक्षा 7मा 3टा सेक्सन थियो। मेरो रोल नम्बर 192 थियो त्यो वर्ष। हामी त्यति बेला देखि नै यो यहाँ विद्यार्थी सङ्ख्या, यसको चाप सबै कुराले गर्दाखेरि यहाँको सुरुवातदेखिको नै शिक्षाको अवस्था के थियो भन्ने कुरा जब 192 रोल नम्बर हुँदा 191 जना त अगाडि नै विद्यार्थी इभन एउटै कक्षामा हुनुहुन्थ्यो भन्ने कुराले धेरै कुरा जनाउँदछ। जब 7 कक्षादेखि अध्ययन गर्दै जाँदाखेरि मैले +2 यही जनज्योतिमा अध्ययन गरेँ, ब्याचलर यही जनज्योतिसँगै जोडिएको छ। त्यति बेला त अझ भवन पनि यहीँ थियो हामी पढ्दाखेरि, अहिले छुट्टै भवनमा छ जनज्योति कलेज पढियो। 7 कक्षादेखि पढ्दै जाँदा 65मा एसएलसी दियो। 2065 सालमा एसएलसी दिँदा 7 कक्षादेखि एसएलसीसम्मको यो जनज्योति विद्यालयको फर्स्ट बोय म आफू पनि हो। तर त्यति बेला हामी आफू फर्स्ट बोय भइरहँदा पढिरहँदाखेरि पनि हामीलाई अन्यत्र होइन, आफ्नै माटो र आफ्नै आँगनको विद्यालय रोजेर पढ्नुपर्छ भन्ने उत्प्रेरणा दिनुहुने, त्यो वातावरण सिर्जना गरिदिनु हुने, कहिले ट्युसन फी तिर्नलाई नसक्ने अवस्था थियो होला, कहिले कापी कलम किन्न नसक्ने अवस्था थियो होला, जे जे कुरामा छुट दिनुपर्ने हो, मिना गरिदिनु पर्ने हो, स्कलरसिप दिनुपर्ने हो, सबै कुराहरू गरेर यो वातावरण सिर्जना गरेर आज पूर्व विद्यार्थीको हिसाबले यहाँहरूमा उपस्थिति भएर यो आफ्नो बनाइराख्ने अवसर सिर्जना गर्ने श्रेय यो विद्यालय परिवारलाई जान्छ। यहाँ अध्यापन अध्ययन गराउने मेरा सम्पूर्ण आदरणीय गुरुहरूलाई जान्छ। सँगसँगै बाहिर रहेर यहाँसम्म यो जनज्योति ल्याइ पुर्याउन योगदान गर्नुहुने सम्पूर्ण व्यवस्थापन समितिहरूलाई जान्छ। जसरी आज हामी यहाँ उभिन पाएका छौँ, उभिएका छौँ, त्यसरी नै भोलिका दिनमा तपाईँहरूले यो विद्यालय रोज्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरूले +2 यहाँ रोज्नु भएको छ, त्यो मानेमा यहाँहरूलाई पनि भोलि मैले रोजेर ठिक गरेछु, मेरो डिसिजन ठिक भएछ भन्ने वातावरण सिर्जना हुनेछ। हामी बाहिर पढ्न जान्छौँ, बाहिर पढ्न जाँदा हामीलाई के हुन्छ, कलेज फीको कुरा त आउला, तर हाम्रो जाने समय, आउने समय, आफ्ना घरमा रहेर घर परिवारको सेवा गर्ने समय, अनि आफ्ना चाहिँ अन्य गतिविधिहरू संलग्न हुने, हामी प्राय कृषकका छोराछोरीहरू छौँ, हामी त्यस्ता गतिविधिहरूमा संलग्न हुने सबै समय चाहिँ आफ्नो ठाउँको पाठशालामा अध्ययन गर्दा सबै कुरा व्यवस्थापन सजिलो हुन्छ। अब यो विषय यहाँहरू जोड्दाखेरि हिजो मैले यहाँ पढ्दै गर्दा यहाँ पढ्ने कुरा सँगसँगै घरमा अभिभावकको बिरामी हुँदाखेरि स्याहार गर्ने कुरा, विद्यालयमा गएर पढ्ने कुरा, सहकारीमा गएर जागिर गर्ने कुरा, ब्याङ्कमा गएर जागिर गर्ने कुरा सँगसँगै आज जुन एउटा राज्यले एउटा जिम्मेवारी र अवसर दिएको छ, त्यो अवसरसम्म समेत उभिने कुराको श्रेय जनज्योतिलाई नै जान्छ। अब हामीले रहेका स्रोत साधन त राज्यको स्रोत साधन हो। यो राज्यको स्रोत र साधन परिचालन विधि व्यक्तिगत स्रोत साधनको परिचालन विधिभन्दा थोरै फरक छ। त्यो विधिमा रहेर मिल्नेसम्म गर्ने कुराहरूमा यहाँहरू सबैले यस जनज्योतिलाई बनाउने सन्दर्भमा प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। त्यही प्रतिबद्धता अनुरूप कति स्कलरसिपका कुराहरू होलान्, हामी यहीँ अगाडि उभिरहेका स्मार्ट बोर्डका कुरा होला, व्यवस्थित साइन्स ल्याबका कुराहरू होलान्, सबै कुराहरूमा तत्त ठाउँबाट सबैको भूमिका रहनेछ भन्दै।
फेरि पुनः पनि आफ्नो माटो र आफ्नो गाउँको विद्यालयलाई छानेर यहाँहरू आउनुहुनेछ, आउनुभएको छ। भोलिको दिनमा यहीँबाट कोही डाक्टर उत्पादन हुनुहुनेछ, कोही इन्जिनियर उत्पादन हुनुहुनेछ, कोही एकदम समाजसेवी उत्पादन हुनुहुनेछ र कोही उच्च प्रशासक समेत उत्पादन हुनुहुनेछ। त्यो कुरा को अवसर यहाँलाई प्रदान हुनेछ भन्ने शुभकामना सहित मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।